सुप्पा देउराली माताको दर्शन गरौँ आजको भिडियोमा। सो साथीहरू welcome छ मेरो डेली भ्लगमा। अनि के छ खबर, आरामै हुनुहुन्छ? म चाहिँ एकदम ठिक छु। अनि साथीहरू हाम्रो त कामै भइए होइन के, गाउँघरमा खेतीपातीको कामै भइए होइन कि, खेत धेरै हुनेहरूको त काम कति हुन्छ होइन। सो हाम्रो काम भइए होइन। अन्त म त बिहान बिहान उठेर खाना पकाउन थालेँ। खानामा चाहिँ के बनाउने भनेर सोचिरहेको थिएँ। अनि फेरि आज चाहिँ के खाने के खाने, अब दाल त नपकाऊँ। त्यसपछि दाल बाहेक दाल नपाकेपछि त अब हाम्रो घर सुक्खा सब्जी हुँदैन होइन। अनि झोल बनाउनु पर्यो, के बनाऊँ के बनाऊँ भइरहेको थियो। त्यसपछि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो थारूहरूमा पहिल्यैदेखि खाँदै आएको सब्जी हो। देख्न सक्नुहुन्छ दाल, यो दालको पिठोले मजाले मार्ने, देख्न सक्नुहुन्छ। नुन हाल्ने, बेसार हाल्ने, आफ्नो स्वाद अनुसार सबै थोक हाल्ने। त्यसपछि त रेडी भइसक्यो। सो साथीहरूले को कोले खानुभयो, नखाएको भए मेरो भिडियो हेरेर यही रेसिपी एकचोटि ट्राई गरे हुन्छ, कस्तो हुँदो रहेछ भनेर होइन। हाम्रो घरमा चाहिँ सबैले रुचाउनुहुन्छ। देख्न सक्नुहुन्छ पानी हाल्ने, अनि पानी उम्लिन थालेपछि तपाईँको नुन हाल्ने, बेसार हाल्ने आफ्नो स्वाद अनुसार होइन। अनि यो चाहिँ पानीमा उमालेर बनाइन्छ कि 1914 सालदेखि हाम्रा थारूहरू, पुर्खौली थारूहरूले यस्तै बनाएर खाइन्थ्यो र हामी अझैसम्म खाँदै हौँ। र म सानो हुँदा फेरि मेरो नानीले, मेरो मम्मीको मम्मी नानी होइन, अनि उहाँले यस्तै बनाउनुहुन्थ्यो कि मिठो हुन्थ्यो त्यतिखेर होइन, खान्थेँ म। आजभोलि अब हल्का खाइन्छ, नखाने मनै पर्दैन त भन्दिनँ म, मनपर्छ, हल्का फुल्का खाइहालिन्छ। अनि आज चाहिँ मैले यही सब्जी बनाएको थिएँ। मेरो बुढाले पनि मनपर्छ, मेरो घरमा मेरो फ्यामिलीमा सबैले मनपर्छ, यो बजैले पनि मनपर्छ सबैलाई। सजिलो पनि हुन्छ बनाउन र मिठो पनि हुन्छ, देख्न सक्नुहुन्छ। सो तपाईँहरूले पनि एकचोटि ट्राई गरे हुन्छ, सजिलो हो, इजी हो पकाउन। अनि त्यसपछि देख्न सक्नुहुन्छ मलाई अहिले यसपालि सजिलो भयो नि त, पुष्पाले भिडियो गराइदिएको थिएँ, मैले चाहिँ टक टक हाल्दै गएँ साथीहरू। अन्त कति मजाले देख्न सक्नुहुन्छ, डल्लो डल्लो हाल्ने अनि पाकेर रेडी भइसक्यो। अलि एकछिन पकाउनु पर्छ 2-4 मिनट होइन, फेरि पहिले उतिखेरै निकालिहाल्नु भयो भने त अलिअलि काँचो हुनसक्छ। अनि त्यसपछि रेडी भइसक्यो मेरो सब। अनि रेडी भइसकेपछि अब यसलाई तपाईँले झान्न पनि सक्नुहुन्छ, जे मन लाग्छ त्यसैले होइन, खुर्सानीले, लसुनले। अनि खाना पकाएर भ्याइएपछि छोरो छिम गयो, छोरो त सुतिरह्यो, छोरो उठ उठ 8-9 बजिसक्यो। अनि उसलाई उठाएर मुख धोएर होमवर्क गराएर खाना पकाएर खुलाएर अन्त म स्कुल छोड्न गएँ। अनि उसलाई त भिडियो गर्नै हुन्न कि, यति रिसाउँछ नि भिडियो गर्दा, नगर मेरो भन्छ कि मेरो छोरोले। अनि छोरो स्कुल पुऱ्याएर चाहिँ म चाहिँ गएँ पिप्रा पेट्रोल पम्पमा, किनकि बुढा काममा जानुभयो, मेरो बाबा चाहिँ आफ्नो काममा जोत्न। अनि फोन गर्नुभएको थियो, रूपा मलाई तेल पेट्रोल डिजल चाहियो ट्र्याक्टरमा हाल्नलाई भनेर नि लिएर आएँ। आउँदाखेरि त बाटोमा साथीहरूले देखेँ, ओइ के छ खबर भनेर भिडियो गराइदिएँ मैले। अनि सुप्पा देउराली माताको दर्शन गरेँ। सो त्यही रोकेर दिदीहरूसँग कुरा गरेको थिएँ होइन, हाम्रो गाउँको हुनुहुन्छ नि त त्यही दिदीहरू। अन्त खेतमा गएँ, अनि बाबा जोतिराख्नु भएको थियो। अनि यत्रो गरुङ्गो बोकेर ओए यहाँदेखि अलिकति टाढा बोकेर गएँ, सो भारी भइरहेको थियो। अनि बाबाले त्यहीँनिर ट्र्याक्टर ल्याएर त्यसपछि हालिदिनु भयो। उहाँ चाहिँ मेरो ससुरा बा हुनुहुन्छ, टक्क देख्न सक्नुहुन्छ। हाम्रो गाउँघरमा कामै काम छ के, अनि हाम्रो खेत झन् खेत भारी टन्नै छ होइन, काम पनि टन्नै छ के, काम पनि गरिन्छ र खाइन्छ पनि मजाले र घुमिन्छ पनि मजाले। हामी त त्यस्तै हो, सासु बुहारी कामको बेला काम गर्ने, खाने बेला खाने, रमाउने बेला रमाउने। सो देख्न सक्नुहुन्छ म चाहिँ गोठमा गएँ। अनि गोठमा छन् भैँसीहरू, अनि भैँसीको मल छ टन्नै, अनि मल त फाल्नै पर्यो साथीहरू होइन। अनि मम्मी चाहिँ बिहानै जानुभएको थियो, मम्मी र मेरो बुढा। अनि बुढा चाहिँ 9 बजे फेरि आए, खाना खाएर गए। देख्न सक्नुहुन्छ मेरो बारीमा सब्जी छ, सब्जी देखाइदिएको कुन्द्रुक, मेरो फेभरेट कुन्द्रुक सब्जी। अनि हामीले अलिअलि आलु पनि लगाइसकेको थियौँ। अनि त्यसपछि सागहरू पनि थियो अलिअलि, देख्न सक्नुहुन्छ सुरु हुँदैछ। अनि मम्मीले र मेरो बुढाले बिहान त यति धेरै फालिसकेन औ। अनि म पनि गएँ सरर भिडियो गराउँदै। अन्त हाम्रो यस्तो बारीमा कामहरू चाहिँ हामी सासु बुहारी गरिरहेको हुन्छ, मल फाल्ने, आलु लाउने, यताउता। अब धान काट्ने धेरै धेरै काम त अब मान्छे लाएर खेतारा लाएर सँगसँगै गरिन्छ होइन। अनि यस्ता सानातिना काम चाहिँ हामी गरिरहन्छ। सो देख्न सक्नुहुन्छ हामी सासु बुहारी काम गरेको गरे आफ्नै हो होइन, गर्ने आफैले हो। अन्त मैले खन्ने, मम्मीले बोक्ने। अनि त्यसपछि अर्कोचोटि फेरि अब थकै लाग्यो होइन, अनि मम्मीले खन्ने मैले बोक्ने गर्थेँ साथीहरू। सो तपाईँहरूको अब काम भइयो होला कि नभइयो होला, कता कता त काम भइएर सब हरियो भइसक्यो कि तोरीहरू, हाम्रो अझै केही छरे छैन। अब यही सबै बोकेर भ्याएपछि अब तोरी छर्ने हो, गहुँ छर्ने हो, आलु लाउन त्यसै हो साथीहरू। अन्त मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला। कहाँ कहाँदेखि हेर्नुभयो मेरो भिडियो त्यो पनि कमेन्ट गरिदिनु पर्यो नि साथीहरू ल। सो हामी सासु बुहारीको काम चाहिँ यही हो। अझै आज यो भइयो, भोलि बिहान।
बिहानलाई फेरि अझै छ काम, एक दिन अझै मल फाल्नुपर्छ, धेरै छ। मल फालेर फेरि आलु लाउन, गोबी लाउन हो। मान्छेहरूको त गोबी फलेर खान लगाइसकेन, हाम्रो हरियो साग सब्जी अझै लाएनौँ साथीहरू। गाह्रो छ हो, गाह्रो छ, गर्न पऱ्यो। सो भ्याइसक्यो। अनि त्यसपछि भ्याइएपछि त म पनि हल्का भिडियो गराइदिउँ भनेर साथीहरू म चाहिँ घर आएँ। मेरो भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद।